Hello, good morning everyone. Welcome back to another video. It's me Subhash Sunar Vlogs. So I hope तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म नि फिट एन्ड फाइन छु। सो आजको new day with the new vlog मा welcome, स्वागत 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 छ सम्पूर्णलाई। अनि म चाहिँ भर्खरै उठेको होइन, अहिले चाहिँ कति 7 7:30 हुन लाग्यो। अनि बाहिरको भ्यू यस्तो छ है। हजुर भरि चाहिँ अलि जाडो कम कम हुँदै गएको छ। अनि अहिले चाहिँ रुमतिर पनि यस्तो पर्दा सर्दा हालिसक्यो टक्क होइन, त्यही हो। अनि सो अब म चाहिँ निस्किनु पर्ने हुन्छ, यो बिस्तारै उठाउँछु अनि त्यसपछि निस्किन्छु। हेर्नु न यस्तो बवाल छ रुमहरू होइन, हेर्नु त यस्तो लभली। ल मेरो दिनचर्या चाहिँ कसरी बित्दैछ भने चाहिँ टक्क बिहान यसरी उठ्यो अनि ओछ्यान सोछ्यान मिलाएर त्यहाँ बक्समा हाल्यो, अनि टक्क उठेर चाहिँ घर गयो, अनि वर्कआउट हान्यो, खानासाना खायो, अलिअलि यताउति होमवर्क सोमवर्क ड्याङडुङ हान्यो। अनि मैले चाहिँ हिजो होमवर्क हान्थेँ कि ब्याग ल्याएको छु, ड्याङडुङ हान्यो। अनि त्यसपछि खानासाना खायो, स्कुल गयो। Let's see, आज चाहिँ म बिहान मात्रै बनाएको भ्लग होइन, दिनभरि चाहिँ म बनाउन नि फेरि, त्यही हो। सो let's see go. अब म चाहिँ रुम चलिदिन्छु, ओछ्यान उठाइदिन्छु। सो म चाहिँ निस्किदिइसकेँ, ओछ्यान सोछ्यान मिलाएर अनि टक टक हिँड्दैछु। सो त्यही। अनि आजको अजलभरिको दिनचर्या चाहिँ यसरी नै बित्दैछ यार केटा हो है। अनि त्यसपछि होइन त्यही हो। सो यो गल्ली चाहिँ लास्ट पर्छ कि केटा, हेर न आमामा, यस्तो सफा त हुन्छ तर एक दुई दिनपछि त्यस्तै हुन्छ क्या। सो केटा घाम पनि लागिसक्यो हेर है, आमा तलक्क लाएर। अनि एउटा चाहिँ खुसीको कुरा चाहिँ के हो भने नि केटा हो, मेरो पछाडिको क्यामेरा त बन्यो त, आफै बन्यो त। अनि आम्बो म त कस्तो खुसी छु, लभली आम्बो ए भन्नै पर्दैन, दामी भइरहेको नि त। अनि मेरो फोनमा चाहिँ चार्ज टिक्दैन नि त, अब त्यसलाई व्यवस्था हान्नुपर्ने हुन्छ, ब्याट्री स्याट्री फेरेर। अनि त्यसपछि अगाडिको यो डिस्प्ले पनि फेर्नुपर्ने छ अरे, त्यही हो। सो फेरौँला, अब स्यालेरी आउनु पनि लाग्यो, 30 गते ठ्याक्क स्यालेरी आउँछ। अनि त्यसपछि मर्मत गर्नु छ फोन, अनि त्यसपछि त्यही हो। सो पावर ब्याङ्क पनि हान्नु छ हौ, किन्नु छ। अनि अगाडिको क्यामेराबाट बनायो भने चाहिँ चार्ज खप्छ, पछाडिको भए सुटिहाल्छ होइन, ला कस्तो रिस उठ्छ। अनि म चाहिँ एउटा केरा खान जान लाग्छु, केरा, त्यही हो। अनि यहाँ रोडको माहौल पनि हेरिदिनु पर्छ। अनि त्यसपछि त्यही हो। सो यहाँनिर चाहिँ कलेज हो, कलेज यो चाहिँ गोर्खा कलेज हो। सो त्यही हो। Let's see. अहिलेको बुढाहरूलाई क्या म बस लिन आउँछ, टक्क स्कुलको बस चढ्यो सरर गयो। हाम्रो पालामा त कहाँको बस हुन्थ्यो त होइन केटा, टक्क यसरी टक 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 माहौल बिहान बिहानैको। सो let's see. अनि यो क्याफे चाहिँ पहिला जेन क्याफे थियो, अहिले चाहिँ के हो, what the hell man. म चाहिँ एउटा केरा खानुपर्ने हुन्छ, केरा डाइट त्यही हो, हो त नि केटा। हेर न अहिले त टक्क स्कुलको बस लिन आउँछ, पहिला पहिला त आफै हिँड्दै जानु पर्थ्यो। अहिलेको बुढाहरूलाई कस्तो मजा छ। अनि पहिला पहिला जुत्ता पनि हुँदैन थियो, अहिले त जुत्ता रे आमामामा युनिफर्म आम्बो के के हो के के के। ल त्यही हो। सो केटा म चाहिँ एउटा केरा खानुपर्ने हुन्छ। आन्टी केरा दिनु एउटा। आजभोलि खतरा चेन्ज भइसक्यो केटा हो, पहिला पहिलाको जस्तो छैन, अहिले त पुरै हाम्रो सबै चेन्ज। अब चाहिँ एउटा केरा खानुपर्ने हुन्छ केटा हो। So let's see. अनि केटा हो, मलाई त मान्छेहरूले कस्तो ल हेरिदिरहेको त नि, म पनि चाहेको भए त ए कस्तो ल त्यस्तो थियो नि त होइन, तर तेरो दाइ त्यस्तो छैन केटा। हेर केटा खाइदिएको ल।
त्यसरी नहेर न, त्यसरी नहेर। अहिले यहाँ लप पऱ्यो भने गाह्रो पर्छ झन् फेरि। त्यो यस्तो केटा। अनि मलाई चाहिँ एउटा भाइले चाहिँ कमेन्ट गरेको रहेछ, केटा हो केटा हो भन्ने बानी मन परेन मलाई रे होइन। सो भाइ तिमीलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यस्तो हो क्या, हरेक मान्छेमा एउटा एउटा ऊ हुन्छ क्या, ठेका हुन्छ क्या, त्यो के भन्छ ठेका के भन्छ यार केटा। अनि त्यसपछि एउटा बानी हुन्छ कि केही कुरा बोल्ने, सो बानी हुन्छ क्या केटा, बानी हुन्छ, केही कुरा बोल्ने बानी हुन्छ। तिमीहरूलाई चाहिँ म यहाँ बसेर टक्क भन्छु घाम ताप्दै, हरेक मान्छेमा एउटा चाहिँ एउटा एउटा बानी हुन्छ क्या। कसैको सो भन्ने हुन्छ, कसैको अब के एउटा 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 बानी हुन्छ केटा, बुझेनौ? अनि त्यसपछि मेरो चाहिँ अझलभरि चाहिँ केटा हो केटा हो बानी भन्ने छ होइन। अब तिमीहरूलाई मन परेन त म के गरौँ त यार, के गरौँ म के? अनि त्यसपछि मान्छेहरू चाहिँ टक्क हेरिदिरहेको हुन्छ होइन। म चाहिँ बाल छैन, म चिलमा हो, चिलमा भ्लग बनाइदिन्छु, बालै छैन नि, खतरा हो त म त। अनि म के भन्दै थिएँ अरे, तिमीलाई अब मैले केटा हो भनेको मन नपर्ला होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो अब नर्मल कुरा हो। सबै कुरा मान्छेलाई मनपर्छ भन्ने कहाँ छ र होइन। तिमीलाई चाहिँ म के भन्न चाहन्छु भने मान्छेको चाहिँ आफ्नो आफ्नो बोल्ने ऊ हुन्छ क्या, त्यो बानी भइसकेको हुन्छ क्या। अब मलाई चाहिँ केटा हो भन्ने बानी भइसकेको छ, अब यो बिस्तारै हट्दै जान्छ। मैले पहिला पहिला भन्दैन थिएँ, कहाँबाट भन्न थालेँ मलाई पनि थाहा भएन त। अनि त्यो सबै कुरा मान्छेलाई म पर्फेक्ट लाग्दैन, मन पर्दैन, त्यसलाई चाहिँ एक्सेप्ट गर्दै जाने हो कि, बुझेनौ? सिचुएसन कस्तो छ, तिमीलाई मेरै भ्लगको बारेमा होइन, आउटसाइड एक्जाम्पल दिन्छु, आउटसाइड एक्जाम्पल दिन्छु। अब सिचुएसन कस्तो भइरहेको हुन्छ त्यही अनुसार सिचुएसनलाई नि एक्सेप्ट गर्न जानु पऱ्यो कि केटा हो होइन, बुझ्यौ? त्यो अब त्यो तिम्रो त्यो अब मैले केटा हो भन्ने बानी मन नपर्ला, त्यो ठिकै हो, तिम्रो स्वाभाविकै हो, तिमीलाई मन नपर्ला, I am accept your request. फेरि इङ्ग्लिस बोल्न आउँदैन है फेरि मलाई, कस्तो उल्टो उल्टो भयो भने त मलाई गाली दिनु नपाइ फेरि है। अनि त्यसपछि घाम पनि मिठो लागिरह, ब्याकग्राउन्ड हेर्नु न, ओइ ओइ यो रुख कहाँबाट आयो बे, ओइ यो रहेछ। त्यही हो, तिमीलाई मन नपर्ला होइन, मन नपर्ला म मान्छु, तर पनि मान्छेमा चाहिँ एक एउटा ऊ हुन्छ क्या, त्यो के अरे बानी हुन्छ क्या। कसैको अब भ्लगरहरूकै कुरा गरौँ, कसैको अल राइट गाइज भन्ने होला, कसैको हे गाइज भन्ने होला, कसैको अब कसैको के के होला है। मेरो चाहिँ हेलो केटा हो, त्यही हो क्या होइन, बुझ्यौ? फेरि त्यही मुडमा जान्छु कि म, बुझ्यौ केटा हो भन्नु होला, बुझ्नौ हो, त्यस्तो हो क्या। मान्छेलाई हरेक कुरा मन पर्दैन नि त, त्यसलाई एक्सेप्ट गर्न पनि सिक्नुपर्छ, बुझ्यौ? बुझ्यौ कि बुझेनौ? बुझेनौ भने बुझेनौ, अब त्यो ठिकै छ, तिम्रो इच्छा हो, तिम्रो अब तिमीलाई त्यो फर इक्जाम्पल तिमीलाई राखेर हेरौँ है त, त्यस्तो नराम्रो नसोच। अब तिमीले चुरोट खान थाल्यौ रे होइन, चुरोट खान थाल्यौ रे, अनि कसैलाई मन नपर्ला होइन, अब मन नपर्ला, तिमीलाई मन नपर्ला भन्न साथै तिमीले छोड्न सक्छौ? सक्दैनौ नि। त्यस्तै हो क्या मान्छेको पनि एक एउटा ऊ हुन्छ क्या, बुझ्यौ? अब त्यो के भन्ने, मलाई त बोल्नै आएन त। अनि थे हानिदिउँ कि आफूलाई आफूलाई, फेरि माया लाग्छ। कतिलाई मन नपर्ला मेरो भ्लग, कतिलाई मन पर्ला, त्यो आफ्नो आफ्नो ठाउँमा छ कि। त्यो बानी पनि त्यस्तै हो, कसैलाई मन पर्ला, कसैलाई नपर्ला, कसैलाई धेरै मन पर्ला, तेरो कसैलाई थोरै मन पर्ला, त्यो आफ्नो आफ्नो ठाउँमा छ कि, बुझ्यौ? आफ्नो आफ्नो ठाउँमा छ कि। त्यही भएर चाहिँ कसैलाई तँ यो बन त्यो बन भन्ने होइन, ऊ कस्तो छ त्यसैलाई एक्सेप्ट गर्न पनि जान्नु पर्यो, बुझ्यौ? अब यही फर इक्जाम्पल यही सिचुएसनलाई अब लभमा जाऊँ न, अब त्यो अब आफ्नो पार्टनर बदलियो त्यो भन्ने होइन के, त्यो गर त्यो गर होइन कि, त्यो जे छ त्यसैमा एक्सेप्ट गर्ने हो कि। त्यो अब के अरे सेक्रिफाइस भन्ने कुरा नि हुन्छ कि, सेक्रिफाइस, बुझिनौ? त्यो हो कि कुरा होइन, त्यो कुरा हो त्यो ब्रो। हरेक कुराको एउटा के भन्छ त्यो, अब त्यही हो। अब तिमीलाई मन नपर्ला, म बुझेँ, मैले माने होइन, ठिकै छ। अब तिमीलाई मन नपरे ठिकै छ होइन। अरे भाइको म्यासेज चाहिँ मलाई अलि सन्की पनि लाग्यो के, किन भन्छौ भने होइन, होइन नि त, त्यस्तो होइन के, हरेक कुरा होइन एसेप के भन्छ त्यो अँगाल्नु जान्नुपर्छ कि, अँगाल्नु एसेप गर्न जानुपर्छ। बुझ्यौ कि बुझेनौ? बुझ्यौ या बुझेनौ त्यो आफ्नो ठाउँमा छ, त्यही हो। मैले भनिदिने कुरा तिमीले बुझेनौ भने त मेरो के गल्ती त्यो अब हो केटा हो। कुनै कुरा पनि पर्फेक्ट हुँदैन, त्यसलाई एक्सेप्ट गर्न जान्नुपर्छ। एक्सेप्ट, एक्सेप्ट, एनिवे एक्सेप्ट, हरेक परिस्थिति हरेक दुःखलाई चाहिँ एक्सेप्ट गर्न जान्नुपर्छ। त्यही हो। सुख पायो भनेर नमात्तिनु, ए दुःख पायो भनेर नआत्तिनु, सुख पायो भनेर नमात्तिनु भने जस्तै यो कुरा पनि त्यस्तै छ, एक्ज्याक्टली त्यस्तै छ। अनि फेरि आजभोलि त म अलिअलि इङ्ग्लिस बोल्ने भएको छु त के हो कुरो, आम्बो सक्दैन त नि आम हो। त्यही हो, कतिलाई मन नपर्ला, कतिलाई पर्ला, कतिलाई धेरै मन पर्ला, कतिलाई थोरै मन पर्ला, त्यो आफ्नो आफ्नो ठाउँमा छ ब्रो, बुझ्यौ? हरेक कुरालाई एक्सेप्ट गर्न सिक, त्यही हो। तिमीले जस्तो नजरले हेर्छौ त्यस्तै हो हुन्छ के मान्छेहरू। अब तिमीले नराम्रो नजरले हेर्छौ भने नराम्रो नै हुन्छ, राम्रो नजरले हेर्छौ भने राम्रै हुन्छ के। हरेक कुरालाई चाहिँ नेगेटिभ लिनुहुन्न कि, पोजिटिभ पनि लिनुपर्छ के, बुझ्यौ? बुझ्यौ कि बुझेनौ? एउटा के अरे एउटा कमेन्टले गरेर मैले यत्रो भाषण छाडिसकेँ त बुझेनौ अझै नि, ला हो क्या। भाइलाई चाहिँ म त्यही भन्न चाहन्छु, भाइ हो कि दाइ हो कि अब मैले देखाएको नि छैन, अब कमेन्ट गऱ्यो, अब तिमीलाई कमेन्टको रिप्लाई चाहिँ मैले भिडियोको थ्रोबाट दिएको हो कि, भिडियोको थ्रोबाट, त्यही हो। सो आजभोलि चाहिँ अब जाडो पनि अलिक कम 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 हुँदै गएको छ होइन। सो त्यही हो। अनि दिनचर्याहरू पनि यसरी नै बितिरहेछ। जिन्दगीमा अझै कति सङ्घर्ष गर्नुपर्छ, कति दुःख गर्नुपर्छ होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ। कसैलाई दुःख होला, कसैलाई सुख होला, कसैलाई पैसाले टन्नै पुग्यो होला, कसैलाई पैसाको धेरै आवश्यकता होला, तर मलाई चाहिँ पैसाको एकदम जरुरत छ, तर पनि मसँग छैन। म अझै कमाउनेतर्फ गइरहेको छु, प्रयास गरिरहेको छु, हार मान्दिनँ म। स्टिल स्टे हार्ड भने जस्तै म स्टिल भएर चाहिँ निरन्तर आफ्नो कामप्रति। फेरि मलाई त्यो पढाइमा चाहिँ कसम कसम से है मलाई इन्ट्रेस्टै छैन, के भएको यो पढाइमा त मेरो ध्यानै जाँदैन त। अनि आमामामा के भएको यो दिमाग हो भने कसम मलाई त्यो पढाइप्रति त्यो इन्ट्रेस्ट छैन कि केटा, पहिल्यैदेखि अब के भन्ने अब हो मान्छु म भनेर तिमीहरूले एक्सेप्ट गर्छ भने नि ठिकै छ। ए लामा ए पढाइ सढाइ ए त्यस्तो होइन है, फेरि यो के हो म्या पढाइ सढाइ छैन म्या ठुलो त्यस्तो भन्छ भने नि ठिकै छ, तिमीहरूकै मर्जी हो म्या, के तिमीहरूकै मुख हो, तिमीहरू जेसुकै भन्नु भन भन भन, त्यही हो। सो त्यही भन्न चाहन्छु भाइ तिमीलाई म, हरेक कुरा मान्छे कोही पनि पर्फेक्ट हुँदैन, अनि त्यसपछि नजानेको कुरा सिक्नुपर्छ, जाने नराम्रो कुरा चाहिँ गर्नुहुन्न, राम्रो कुरा गर्नुपर्छ, नराम्रो कुरालाई चाहिँ त्याग्नुपर्छ, त्यही हो। अनि तिमीलाई म तिमी चुरोट खाइरहेछौ रे, तिमी एडिक त्यो प्रति मुली पुरै सिक होइन, अब सिक के भन्छ एडिक आमामा, त्यो प्रति चाहिँ उनै छोड्नै नसक्ने भएपछि तिमीलाई मैले छोडिदेऊ भनेपछि एकैछिनमा छोड्न सक्छौ? सक्दैनौ नि। म नि त्यस्तै हो, म केटाहरू भन्न नि कहाँ एकैछिनमा छोड्न सक्छु त, ला त्यस्तो कुरा गर्ने होइन के, बुझिनौ? त्यसलाई चाहिँ एक्सेप्ट गर्ने हो, बुझ्यौ? सो त्यही हो केटा, अब म चाहिँ स्कुल जानु लाग्यो। भाइ हो कि अब भाइ नै होला मेबी, अब भाइ बुझिहाल्यो, बुझ्यो कि बुझेन मलाई थाहा भएन, तर मैले भन्नुपर्ने कुरा भनिदिएँ। सो तिमीलाई कस्तो लाग्छ अब त्यो तिम्रो विचार हो, मैले भन्ने कुरा मैले भनेँ, तिमीलाई राम्रो लाग्छ राम्रो लाग्दैन तिम्रै कुरा हो, राम्रो लाग्छ भने पनि ठिकै छ, नराम्रो लाग्छ भने पनि ठिकै छ, म त एक्सेप्ट त्यही हो। सो अब म चाहिँ स्कुल जान लागेको, स्कुल ड्रेस पनि लगाइदिइसक्यो टक्क पारामा। सो त्यही हो, त्यही भन्न चाहन्छु, हरेक कुरालाई चाहिँ एक्सेप्ट गर्न सिक्नुपर्छ है, कुनै कुरा पनि पर्फेक्ट हुँदैन, हरेक पर्फेक्ट कुरालाई झन् पर्फेक्ट बनाउनु पर्छ र हरेक कुरा पर्फेक्ट पनि हुँदैन, तर बदलिन टाइम लाग्छ, त्यही हो। सो Let's see, आजको भ्लग पनि यतातिर एन्ड हुन्छ। म चाहिँ अब स्कुल जानुपर्ने हुन्छ। अहिले चाहिँ 9:30, 34 भएपछि 35 भइसक्यो होला यार। सो त्यही हो, आजको भ्लग पनि यतातिर एन्ड हुन्छ। अनि खुसीको कुरा त्यही हो, मेरो चाहिँ अगाडि पछाडिको क्यामेरा चाहिँ बनाउनु पर्ने थियो, 2500 लाग्छ अरे भने आमामामा क्यामेरा बनाएको थाहा घर चला जाएगा मेरा त। त्यही हो त, अनि ब्याट्री नि चेन्ज गर्नु छ। अनि त्यही हो। सो सबै कुरा चाहिँ राम्रो लाग्छ भन्ने छैन, हरेक कुरा नराम्रोमा पनि लिनु हुँदैन, त्यही हो। So thank you for watching this video. सम्पूर्ण मेरो प्यारा प्यारा मित्रहरू, मेरो फ्यामहरू, मेरो भ्युवर्सहरूलाई चाहिँ म भ्युवर्सहरूदेखि चाहिँ के आशा राख्न चाहन्छु भने चाहिँ हजुरहरूको साथ सपोर्टले चाहिँ म अगाडि बढ्न सक्ने छु, त्यही भएर चाहिँ साथ सपोर्ट चाहिँ दिनु होला है, त्यही भन्न चाहन्छु। सो आँखा पनि कस्तो भइरहेको यो घामले। सो त्यही हो, अनि आजको भ्लग पनि यतातिर टुङ्गाइदिन्छु। सो त्यही भन्न चाहन्छु मेरो प्यारा प्यारा दाजुभाइ तथा दिदी बहिनी सम्पूर्णलाई आजको यस भ्लगमा जति पनि रहनुभयो उहाँहरू सबलाई मनदेखि नै माया छ। अनि त्यसपछि यसरी नै आगामी दिनहरूमा पनि माया गर्दै जानुहोला, त्यही भन्न चाहन्छु। अनि सो केटाकेटी सम्पूर्णलाई चाहिँ म त्यही भन्न चाहन्छु है, हरेक कुरालाई चाहिँ नेगेटिभ होइन पोजिटिभ तरिकाले हेर्नुपर्छ, अनि त्यही भन्न चाहन्छु है। सो अब म स्कुल पनि चलिदिन्छु। So thank you for watching this video. Don't forget to like and share, subscribe, hit the bell icon. आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु बिहानको यस भ्लगमा। सम्पूर्णलाई माया गर्नुभयो, ठिकै छ अब। सो त्यही हो, आजको लागि भ्लग पनि यतैतिर टुङ्गाइदिन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।